नै अब
होइन, उहाँलाई हामीले जहिले भण्डारी बानी भन्छौँ त्यही भएर।
त्यही आयो। अब यस्तै छ विषयवस्तु, अघि नै उहाँ सरले भनिहाल्नुभयो।
र बुहारीलाई हेप्ने दबाउने, बुहारीलाई सानो जात ल्यायो भनेर छोरोलाई शुद्ध चाहिँ तपाईँले घरबाट चाहिँ हामीले त्यसलाई चाहिँ नराम्रो गर्ने चाहिँ यसमा चित्रण गरिएको छ। एकचोटि हेरेर मनोरञ्जन लिनुहोला र के कस्ता कमी कमजोरीहरू छन् हजुरहरूले एकपल्ट हेरेर सुझाव दिनुहोला भन्ने कामना।
त्यो विभेदपूर्ण कार्यको छिन्न भिन्न पार्न सकोस् नमुनाले भन्ने शुभकामना दिन चाहन्छु। र हामीले यो धनी, यो गरिब, यो बाहुन, यो क्षेत्री, यो कामी, यसको पानी चल्दैन, जुन विषय अहिले समाजमा जात जातको द्वन्द्व भइरहेको छ नि, हो त्यो द्वन्द्वलाई चाहिँ पुरै चिरोफारो गरेर मानिस ठुलो दिलले हुन्छ जातले हुँदैन भन्ने ढिक्कासहित एकसाथ अगाडि बढेको हो जात।
विशेष गरेर आज जात सिरियललाई हामी सम्मान गर्नका लागि बोलाएका छौँ। यो सिरियलले समाजमा घटेका घटनाहरू, सासूले बुहारीलाई कसरी हेला हाल्छन्, बुहारीले आजकलका बुहारीले सासूलाई कसरी हेला हाल्छन्, होइन अन्य हरेक कुराहरू जातका विषयमा उपल्ला जातकाले तल्ला जातकालाई कसरी हेर्छन्, किन मान्छेले नबुझेको होला। हाम्रा पहिलाका पुर्खा बाबामा एउटै थिए, पछि आएर विभिन्न किसिमका मान्छेले तलमाथि बनाइदिएर जातका विषयमा पनि मान्छेलाई कोहीलाई पशु सरह व्यवहार गर्ने त्यस्तो खालको प्रवृत्ति चाहिँ देशमा भएको छ। योबाट कसरी हटाउन सकिन्छ त भनेर उहाँले सिरियलका माध्यमबाट होइन अन्य सामाजिक विकृतिहरूलाई पनि कसरी हटाउन सकिन्छ भनेर एउटा मनोरञ्जन मात्र नभएर ज्ञानका रूपमा प्रस्तुत गर्नका लागि जात सिरियल हाम्रो अगाडि आइपुगेको छ। त्यसैले जात सिरियललाई कसैले पनि हेर्न नछुटाउनु होला, मेरो आग्रह छ। र विशेष गरेर आज हामी यो नमुना कार्यक्रम नेपालले के त दिन सक्यो र एउटा मायाको चिन्ह र खाता लगाइदिने अभियान चलाएका छौँ। र आज यस्तो जुरेको जात सिरियल आउने बित्तिकै हाम्रो यो नौमती बाजा पनि आउँदाखेरि आउँदा छुट्टै रङको आएको छ। तपाईँहरूको दिल यति हाँसेको छ, हेर्नुहोस्, आचुरी मात्रै लाएर हो गाह्रो भएको नत्र भित्र हाँसेको छ, मलाई थाहा छ होइन। यसै गरेर RK films YouTube channel Rajkumar Giri sir हुनुहुन्छ। च्यानलका डाइरेक्टर साहब राजकुमार गिरी सर आउनुभएको छैन, नआए पनि हामीले सम्झिएको छ, उहाँलाई धन्यवाद छ। र चौतारी फिल्म्स युट्युब च्यानलका विनोद खत्री सरलाई एकचोटि जोरदार ताली, उहाँलाई खाता लाएर सम्मान गरिदिनु हुनका लागि नमुना कार्यक्रमका गायक असाध्यै प्रखर व्यक्तित्व सन्तोष दवाडी सरको हातबाट चौतारी फिल्म्स युट्युब च्यानलका प्रोप्राइटर आदरणीय व्यक्तित्व विनोद खत्री सर हुनुहुन्छ, उहाँलाई चाहिँ खाता लाएर सम्मान गरिदिनु होला। उहाँको कर्म अगाडि बढिरहेको छ, एकचोटि जोरदार ताली विनोद सर जय होस्। र जात सिरियलका निर्माता पनि हुनुहुन्छ है उहाँ, त्यो बुझ्नु होला, जात सिरियलका निर्माता जय होस्।
जोडिएर काम गर्नुपर्छ।
यसै गरेर अर्का डाइरेक्टर साहब हुनुहुन्छ राजकुमार गिरी सर, उहाँ आउन सक्नु भएन, स्वास्थ्य लाभको कामना छ, अलिकति गडबड भयो होला होइन, ग्यास्ट्रिक स्यास्ट्रिक अथवा के हो, अब राति
उहाँ आउनुभयो बिहान 10 बजीसम्म सुटिङ थियो अनि त्यही कारण
अनिन्द्राले गर्दाखेरि समस्या भएको राजकुमार सरलाई हामीले सम्झेका छौँ। यसै गरेर सहनिर्देशक
राजेन्द्र सिंह श्रेष्ठ
राजन सिंह श्रेष्ठ, उहाँहरूलाई पनि एकदम स्वास्थ्य लाभको कामना छ, चाँडो सन्चो होस्। कलाकार र नमुना कार्यक्रमका वरिष्ठ सल्लाहकार आदरणीय व्यक्तित्व ईश्वर भण्डारी दाई हुनुहुन्छ, उहाँ अब उताको पछ्याड लाउनु भएको नि
ए मैले यता जात सिरियलको तर्फबाट लगाएको।
जात सिरियलको तर्फबाट, यहाँ त फेरि उहाँ यहाँको त अभिभावक दाईलाई जोरदार तालीले सम्मान, धेरै धेरै धन्यवाद छ। यसै गरेर कलाकार कमला भुजेल दिदी, उहाँलाई जात सिरियलको कलाकार हुनुहुन्छ, उहाँलाई जोरदार ताली सम्मान छ। त्यसै गरेर कलाकार तारा आचार्य दिदी हुनुहुन्छ, तारा आचार्य दिदीलाई ल जात सिरियलको है हजुर एकचोटि फेरि। त्यसै गरेर परशुराम आचार्य सर हुनुहुन्छ कलाकार, उहाँलाई जोरदार ताली सम्मान छ।
अझ फलफुल हजुरको सिरियल जोडिएर काम गर्न पाइयोस्।
त्यसै गरेर
कलाकार अब हजुर अब गर्दै जाँदाखेरि अब कतिसम्म अगाडि बढ्न सकिन्छ।
ठोकिन्छ हजुर, अनि ठोकिएर सहकारी बस्नुहोस्।
एकदम भगवानको आशीर्वाद मानसी आचार्य गइसक्नुभयो, उहाँ गएको भए पनि हामी सम्झेका छौँ, नआत्याउ भन्थ्यो है।
गइसक्यो।
परमिसा अधिकारी, दुवैजनालाई सम्मान छ।
उहाँ पनि गइसक्नुभयो भर्खर हतार।
अस्मी अविरल, अस्मी अर्बल नयाँ आएछ अहिले,
अप्रेल।
अग्रेल होला।
अब्रल जोरदार ताली सम्मान। र मन्दिर खड्का, ल नानी आउनुहोस्, जात सिरियलको कलाकार है, उहाँको आफ्नो रोल होला। एकचोटि जोरदार ताली। ल धेरै धन्यवाद।
ल बधाई छ जात सिरियलको सम्पूर्ण साथीहरूलाई।
अब टिमलाई धेरै धन्यवाद। मायाको चिन्ह दिनु होला। चिन्ह हाम्रो विशेष गरेर निर्माता विनोद खत्री सर लगायत सबै टिमले एकचोटि हात लगाउनु होला।
सबैजना
ल दिनु
हजुर दिनु सरले भइहाल्यो।
एकचोटि जोरदार ताली दिएर एउटा फोटो ल। म अग्लो भएर देखिएको छु, हुन्छ ल
खासै मान्छे सोचे जस्तो राम्ररी त बस्नु भएन।
ल बस्नु। दर्शकवृन्दहरू, विशेष गरेर समाजमा परेका ती विकृतिहरूलाई कसरी हटाउने र जातको विषयमा कसरी कसरी उहाँहरूले गाउँका व्यक्तित्वहरू अथवा अन्य व्यक्तित्वहरू जहाँ विकृति छ त्यसलाई हटाउने अभियान कसरी चलाउनु भएको छ, जात सिरियलका निर्माता आदरणीय व्यक्तित्व विनोद खत्री सरलाई आफ्नो सिरियलको बारेमा केही जानकारी दिनुहुनका लागि म विनम्र अनुरोध गर्न चाहन्छु।
नमस्ते सबै यहाँ नमुना सांस्कृतिक कार्यक्रमका साथीहरू, के अरे के भन्ने सम्पूर्णमा है, हामीले चाहिँ यो जात सिरियल चाहिँ लगभग 4 महिनादेखि स्टार्ट गरे हो।
हजुर
यो चाहिँ अब भर्खर नयाँ छ होइन। अब यसमा चाहिँ केही अब अलि फरक पार्दै लगिरहेछौँ। अब बोल्न त त्यति आउँदैन होइन, नयाँ नयाँ नै हो म, त्यति यो कलाकारी क्षेत्रमा त्यति पर्फेक्ट नै छैन। अब चाहिँ मलाई इन्भाइट गर्नुभयो हाम्रो ईश्वर बाले, जाउँ न त हाम्रो नमुना सांस्कृतिक कार्यक्रममा एक फेरा त्यहाँ यसो प्रचार प्रसार नि हुन्छ भनेर चाहिँ यहाँ उपस्थित भएको छौँ हामी सबैजना। अब सबैजना त आउनु भएको छैन, तैपनि यहाँ अब आउनु भएको छ हाम्रो परशुराम सर, तारा म्याम, अघि नै सुनिहाल्नुभयो, मन्दिरा म्याम, अस्मी म्याम, भण्डारी बा हुनुहुन्छ।
हजुर
उहाँहरूलाई नै अब
होइन, उहाँलाई हामीले जहिले भण्डारी बानी भन्छौँ त्यही भएर।
त्यही आयो। अब यस्तै छ विषयवस्तु, अघि नै उहाँ सरले भनिहाल्नुभयो, हाम्रो त्यही हो।
हजुर
अब जात अनुसारको होइन, पीडा हुने या हुने अब यातना त्यही अनुसारको कथावस्तु लिएर गइरहेछौँ। अहिले अब भर्खर स्टार्ट हो, धेरै यो लङ टाइम नै भएको छैन, अब भर्खर 8 भाग हुँदैछ। अब यसमा चाहिँ केही अब नयाँ केही आयो भने त्यही अनुसार हामी के अरे यहाँ पनि आउनेछौँ,
हजुरहरूले हेरिदिनु होला होइन, कस्तो
एकदम
सबैजनाले हेरिदिनु होला होइन।
लाग्छ सल्लाह सुझाव।
अब त्यही हो, अब बाले के राखिदिनु पनि अब नजाने पनि उहाँले यसो खुलाइदिनुहुन्छ।
बालाई छ। एकदम धेरै धेरै धन्यवाद छ हाम्रो विनोद खत्री सरको भनाइ छोटो मिठो राखिदिनु भयो, सम्मान छ। नमुना कार्यक्रमका वरिष्ठ सल्लाहकार आदरणीय व्यक्तित्व, जहाँ सिरियलका पनि बा भएर खेल्नु भएको रहेछ, छोराछोरी धेरै पाइसक्नुभयो दाइले। र नमुना कार्यक्रममा अत्याधिक माया गर्ने, कहिले महिला टिम ल्याएर, कहिले भजने टिम ल्याएर, कहिले त्यहाँ बस्ने ठाउँ पनि हुन्न दाइको चाहिँ यति ठुलो योगदान छ। दाइप्रति हामीले एकदम सम्मान व्यक्त गर्न चाहन्छु। यस कार्यक्रमका वरिष्ठ सल्लाहकार हुनुहुन्छ। बाँकी कुरा केही सल्लाह सुझाव अब अग्रज व्यक्तित्वको हामीले लिनुपर्छ, केही कुरा बोलिदिनु होला दाइ।
नमस्कार सबैलाई। उदाइरहन्छ यो धरतीमा रौन्जेल धरती जुन, उदाइरहन्छ यस धरतीमा रौन्जेल धरती जुन, यति राम्रो सुन्दर संसार बोकेको नमुना होला कुन, यति राम्रो सुन्दर संसार बोकेको नमुना होला कुन भन्दै आजको यो जात सिरियलका सम्पूर्ण कलाकारज्यूहरूलाई नमस्कार र सञ्चालकज्यू मेरो प्यारो भाइ चुडामणि भाइलाई धेरै धेरै नमस्कार। यति राम्रो बाजा गाजा सहित आफ्नो नेपाली पहिचान बोकेर शुद्ध मह जस्तै चोखो पवित्र मन लिएर नमुनाभित्र प्रवेश गर्नुभएका यो बाजाका सबै दिदीबहिनीहरूलाई पनि मेरो एकदम भित्रैदेखि नमस्कार। क्यामेरामा बस्नुभएको दिपु रिजाल सर अनि हाम्रो
कुमार भण्डारी।
कुमार भण्डारी सर लगायत सम्पूर्ण टिमहरूलाई नमस्कार। सङ्गीता बहिनी उता रामकेपी सर यता बसिरहनु भएको छ, यता हाम्रो दुला दुले बसिरहनु भएको छ। सबैजना मेरो जात सिरियलको बुढी उहाँ कमला भुजेल है, अनि मेरो सुन्ती सम्धिनी
अघि नै बुढा पनि बनाइदिनु।
सम्धि सम्धिनी उहाँहरू है, मेरो छोरी, अनि यता चाहिँ मेरो बहिनी भन्छु बहिनी हो, अब गाउँको भूमिका निर्वाह गर्नुभएको छ। अरू क्यामेरा अब यतैबाट सम्झिन चाहे राजकुमार गिरी सरलाई उहाँको शीघ्र स्वास्थ्य लाभको कामना, आउने धेरै इच्छा गर्नुभएको थियो, यहाँ धेरै मेसेज लेखेर पठाउनु भएको छ राजेन्द्र सिंह श्रेष्ठले, म आउनु पाउनु भएन भनेर। आरके फिल्म चलाउनुहुन्छ, डाइरेक्टर हो, निर्माता हो। हामी सबैजना जोडिएर एउटै फ्यामिली जस्तो भएर काम गरेका छौँ र नमुनालाई पनि त्यसै गरी जातमा जस्तो विभेदपूर्ण कार्य गरेर भइरहेको छ नि, त्यो विभेदपूर्ण कार्यको छिन्न भिन्न पार्न सकोस् नमुनाले भन्ने शुभकामना दिन चाहन्छु। र हामीले यो धनी, यो गरिब, यो बाहुन, यो क्षेत्रीय, यो कामी, यसको पानी चल्दैन, जुन विषय अहिले समाजमा जात जातको द्वन्द्व भइरहेको छ नि, हो त्यो द्वन्द्वलाई चाहिँ पुरै चिरोफारो गरेर मानिस ठुलो दिलले हुन्छ, जातले हुँदैन भन्ने ढिक्कासहित एकसाथ अगाडि बढेको हो जात। त्यसै कारण यो जात लगायत सम्पूर्ण टिमलाई नमस्कार भन्दै म आजको यो भनाइबाट ओझेल पर्न चाहन्छु। जय होस्, शुभ दिन।
धेरै धेरै धन्यवाद छ मेरो आदरणीय दाजु र यसै नमुना कार्यक्रमका वरिष्ठ सल्लाहकार ईश्वर भण्डारी दाई। मनको चोखो ट्याक्क लाएर होइन, उहाँले भनेपछि पुरा हार्नुहुन्छ। दाईप्रति हाम्रो एकदम सम्मान छ। केही कुरा राखिदिनका लागि हाम्रा सम्धि परशुराम आचार्य सम्धि, जात सिरियलका सम्धि हजुर।
सम्पूर्णमा नमस्कार। नमुना टिम वा जति पनि यहाँ उपस्थित हुनुभएको छ सम्पूर्णमा नमस्कार। मेरो नाम चाहिँ परशुराम आचार्य। म पेसाले प्राकृतिक चिकित्सक तथा योग प्रशिक्षक। कलाकार चाहिँ मलाई मेरो श्रीमतीज्यूले बनाउनु भएको है, किनभने अब यो 72 सालको भुइँचालो पछाडि चाहिँ मेरो श्रीमती चाहिँ अलिकति डिप्रेसन जानुभयो। उहाँलाई चाहिँ अब जहाँ रमाइलो ठाउँ हुन्छ त्यो लाँदा लाँदा म पनि कलाकार आफै बनिसकेको छु क्या, मलाई पनि थाहा भएन। र यो जात सिरियलको बारेमा सुन्दा चाहिँ जस्तो अब चौतारी फिल्म्स प्रणालीबाट चाहिँ यो युट्युब च्यानलबाट चाहिँ आउँछ।
हजुर,
यसले चाहिँ समाजमा घटेका घटनालाई दुरुस्त रूपमा उतारेको छ, चित्रण गरेको छ। र यसमा दोहोरो दुई पक्ष, एउटा सानो जात र ठुलो जातको चाहिँ बिचमा भेदभावको बारेमा चाहिँ यसले चित्रण गरेको छ। त्यसमा एउटा छुच्चो बाहुन अथवा काजी बाको रोलमा चाहिँ मैले भूमिका खेलेको छु भने मेरो सम्झीज्यूले चाहिँ अब सानो जातको चाहिँ भूमिका खेल्नुभएको छ। उहाँहरू दुईजना सानो जात, हामी ठुलो जातमा। र बुहारीलाई हेप्ने दबाउने, बुहारीलाई सानो जात ल्यायो भनेर छोरोलाई शुद्ध चाहिँ तपाईँले घरबाट चाहिँ हामीले त्यसलाई चाहिँ नराम्रो गर्ने चाहिँ यसमा चित्रण गरिएको छ। एकचोटि हेरेर मनोरञ्जन लिनुहोला र के कस्ता कमी कमजोरीहरू छन् हजुरहरूले एकपल्ट हेरेर सुझाव दिनुहोला भन्ने कामना गर्दछु।
धेरै धेरै धन्यवाद छ सम्धि राजालाई, यसको विषयमा प्रकाश पारिदिनु भयो होइन। सम्मान व्यक्त गर्न चाहन्छु यो टिमलाई, जात सिरियललाई चौतारी युट्युब च्यानलबाट आउँछ होइन सर?
हजुर, चौतारी फिल्म्स प्रणाली।
ल, अब हाम्रो साइनै सम्झियो भयो, चौतारी फिल्म प्रणालीबाट
जात मात्रै हान्नु भयो भने पनि आउँछ, जात सिरियल हान्नु।
जात हान्नु भने आउँछ, हेर्नु होला है यो जात हाम्रो फेरि। ल, धेरै धन्यवाद छ। विशेष गरेर आजको यो टिमलाई हृदयदेखि हामी धन्यवाद व्यक्त गर्न चाहन्छौँ।